पुष्प कमल दाहाल यहाँ अगाडि हुनुहुन्छ। उहाँहरू दौडिँदै हुनुहुन्छ, जोरदार ताली। फोटो पत्रकार साथीहरू कृपया, बहुत बहुत रोमाञ्चक खेल हुनेछ आजको खेल। सबैजना तयार भएर बसिदिनु हुनको लागि अनुरोध गर्दछु। दर्शक दीर्घा दर्शकको रूपमा सहकर्मी साथीहरू विशेष सहयोगको लागि तयार भएर सबै खेलाडीहरूलाई कृपया प्यारापिटको यो स्टेडियमको पूर्वपट्टि गइदिनको लागि अनुरोध गर्दछु। खेलाडीहरू अलिकति दौडिनु पर्यो, दौडिनु पर्यो। आज तपाईँहरू खेलाडी हुनुहुन्छ, दौडिनु पर्यो। कार्यक्रमको अन्तिमसम्म यो जोस तपाईँहरूको कायम रहनेछ भन्ने मलाई आशा लिएको छु। यो आशा पक्कै पनि निराशामा बदलिने छैन। पानीको हामी परवाह गर्ने छैनौँ। यो खेल खेल्ने पनि छौँ र यो खेल हेर्ने पनि छौँ। सबै खेलाडीहरूलाई आफ्नो स्थानमा बसिदिनका लागि अनुरोध छ। अब कुनै पनि बेला हाम्रो यो फुटबल खेल सुरु हुनेछ। यो फुटबल खेल सुरु हुँदाखेरि यहाँहरूले जोरदार ताली त दिनु नै हुनेछ। के तालीको लागि प्र्याक्टिस गर्नुपर्छ? एकचोटि तालीको लागि प्र्याक्टिस गर्नुपर्छ? एकचोटि तालीको लागि प्र्याक्टिस गर्नुपर्छ? उतापट्टि छाता समाएको रहेछ, ताली बजाउनु मिलेन रहेछ। पल्लो प्यारापिटबाट मात्र छाताहरू म देखिरहेको छु। तपाईँहरू यो धैर्यतालाई कार्यक्रमको अन्त्यमा राखिदिनु होला। तपाईँहरूको मनमा पक्कै पनि जिज्ञासा होला कि आज कुन टिमले जित्छ भनेर। खेम शर्मा दौडँदै हुनुहुन्छ मैदानको मध्य भागमा। खेम शर्मा केही समयमा सुरु हुन्छ। कसले पहिला 11 खेल्ने भन्नेमा यहाँ निर्क्यौल हुन बाँकी छ खेलाडीहरूको बीचमा। तर संविधान सभाका सभासदहरूको भने निर्क्यौल भइसकेको हामीलाई अनुमान हुन्छ, किनभने 11 जना मात्रै म यहाँ देख्दैछु र खेलाडीहरू अझै उहाँहरू गन्दै हुनुहुन्छ। हाम्रो भुँडीले अलिकति किरण केसी दाईको भुँडीले गर्दा अलिकति गाह्रो भएको छ। बहुत राम्रो वार्मअप गरिरहेछन्। यता प्र्याक्टिस हुने क्रम जारी छ। त्यो एउटा रमाइलो खेल, आजको रोमाञ्चक खेल। पुष्पकमल दाहाल प्रचण्ड। आदरणीय दर्शकहरू, अब हाम्रो खेल कुनै पनि बेला सुरु हुन्छ। वार्मअप भइरहेको छ। अब तपाईँहरू भएको पनि आफू पनि वार्मअप गरिराख्नु भएको छ कराउनका लागि, हुटिङका लागि। अनि बल रोकिएको छैन, बल रोकिएको छैन। आज कलाकारहरूले हानेको बल सभासदहरूले रोक्नुहुन्छ कि रोक्नुहुन्न, अथवा सभासदले हान्नुभएको बल कलाकारहरूले रोक्नुहुन्छ कि रोक्नुहुन्न भने हेर्न बाँकी छ। नेपाल टेलिभिजन कलाकर्मी मञ्चको यो आयोजनामा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको विशेष सहयोगमा अफिसियल मिडिया नागरिक राष्ट्रिय दैनिक र रेडियो अडियो 106.3 मेगाहर्ज भएको यो आजको विशेष फुटबल खेल दिनेश बानियाको उपचारको सहयोगार्थ भइराखेको छ। अब यो खेल भन्दा पनि प्र्याक्टिस नै रमाइलो होला जस्तो छ। सबैजना कृपया खेलाडीहरू लाइन अप भइदिनुहोस् कृपया। एकदमै हामीसँग छोटो समय छ। जिरे बाबु जानु पर्यो, please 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 kindly line up. अब साँच्चैको यो रोमाञ्चक प्रतिस्पर्धा सुरु हुन लागेको छ। नेपाली फुटबलको इतिहासमा यो एउटा ऐतिहासिक खेलको रूपमा साबित हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। तपाईहरुको उपस्थितिले हामीलाई अझ बढी ऊर्जा दिएको छ, इन्धन दिएको छ। यो ऊर्जा र इन्धन लिएर आज हाम्रो खेलाडीहरू एउटा विशेष उद्देश्यको लागि एउटा लक्ष्य लिएर अगाडि बढेका छन्। पूर्व राष्ट्रिय भलिबल खेलाडी दिनेश बानियाको सहयोगार्थ गरिएको यो खेलमा सभासद 11 र हास्य कलाकार 11 यो आजको विशेष खेल भइरहेको कुरा म यहाँहरूलाई निवेदन गर्दछु। र आजको कार्यक्रममा प्राइम मिनिस्टर माधव कुमार नेपाल पनि आइसक्नु भएको छ। सभासद 11 र हास्य कलाकार 11, यो खेल बहुत रोमाञ्चक हुनेछ। आज तपाईहरूले पत्र पत्रिकामा पढेको, टेलिभिजनमा हेरेको मानिसहरू आज तपाईहरूलाई यो ऐतिहासिक खेल प्रस्तुत गर्नका लागि तयार हुनुहुन्छ। कुनै पनि जाति, धर्म, संस्कृति, राजनीति र आफ्ना विचारहरूभन्दा माथि उठेर एउटा देशको लागि मरिमेट्ने, निस्वार्थ मरिमेट्ने एउटा खेलाडीको लागि आज यो फुटबल खेल भइरहेको कुरा म यहाँलाई निवेदन गर्दछु। जोरदार तालीको अपेक्षा गर्दछु। Put your hands together, ladies and gentlemen. Put your hands together, ladies and gentlemen. त्यताबाट हात पड्काउन मिलेन होला, हल्ला मात्रै चाहन्छु। र पत्रकार मित्रहरू कृपया साइडमा बसिनुको लागि अनुरोध गर्दछु। राष्ट्रिय गानको धुनका लागि मैले यहाँलाई भनिराख्नु पर्दैन, सम्मानको लागि उठ्नका लागि मैले अनुरोध गर्नै पर्दैन। पत्रकार मित्रहरू कृपया अलिकति धैर्यताका साथ आफ्ना एङ्गल मिलाएर फोटो खिच्नुहोला। राष्ट्रगान सिद्धिएको छ। प्रमुख रेफ्री लव खत्रीका लागि यो फुटबल दिएर सुरु हुन्छ आजको यो फुटबल म्याच। अब प्रधानमन्त्रीज्यूबाट फुटबल दिइसक्नु भएपछि अब खेल कुनै पनि बेला सुरु हुन्छ र 11 जना मात्रै बसौँ भन्दै हुनुहुन्छ हाम्रो रेफ्री बन्धुहरू, किनभने हाम्रो खेलाडीहरू कोही कोही बेला 12-13 जना पनि छिरिहाल्छन् चोर बाटोबाट, त्यो भएको हुनाले पनि होला। अब कुनै पनि बेला हाम्रो फुटबल सुरु हुने तर्खरमा छ। अब एकचोटि फुटबल सुरु हुनुभन्दा अगाडि जोरदार ताली गर्दछु। आजको खेलाडीहरूको लागि पिठ्युमा धाप हो यो, आजको खेलाडीहरूको लागि पिठ्युमा धाप हो यो। तपाईहरूको यो ऊर्जा लिएर 45 दुना 90 मिनट खेल्नुहुनेछ उहाँहरूले। तपाईहरूबाट म हल्लाको अपेक्षा गर्दछु। फ्रन्ट रोमा म देखिरहेको छु पुष्पकमल दाहाल, झलनाथ खनाल र रामचन्द्र पौडेल। वर्षमान पुन अनन्त पछाडि जाँदै हुनुहुन्छ। पत्रकार मित्रहरूलाई कृपया यो ट्र्याक खाली गरिदिनको लागि अनुरोध गर्दछु। स्वयंसेवक साथी, स्वयंसेवक तथा अन्य साथीहरू कृपया सहयोग गरिदिनु होला। प्रहरी बन्धुहरू कृपया सहयोग गरिदिनु होला। ट्र्याकबाट पत्रकार मित्रहरूलाई आफ्नो स्थानबाट, निर्दिष्ट स्थानबाट मात्रै फोटो खिच्नको लागि अनुरोध गर्दछु। अब यो रोमाञ्चक फुटबल खेल सुरु हुन लागेको छ। अगाडि ट्र्याकबाट हट्नको लागि म प्रहरी दाजुभाइको सहयोग लिन पर्ने भयो मैले। यहाँबाट फिल्डबाट पत्रकार मित्रहरूलाई कृपया हटाइदिनको लागि अनुरोध, प्रहरी दाजुभाइ कृपया सहयोग गरिदिनको लागि अनुरोध गर्दछु। सुरु भएको छ फुटबल खेल। रेडियो अडियोका मित्रहरू कहाँ हुनुहुन्छ? झन्डै पहिलो गोल नै पहिलो भएको थियो, पहिलो गोल झन्डै भएको थियो। बहुत रोमाञ्चक मोडमा छ गेम, बहुत रोमाञ्चक मोडमा छ। सबैजना कृपया पछाडि पछाडि गएर बसिदिनु होला, ट्र्याकभन्दा पछाडि गएर बसिदिनु होला। हाम्रो साथीहरू आफैले आफैले गर्नु पर्यो। खेम सर कृपया पछाडि, सबैजना पत्रकार मित्रहरू पनि, पत्रकार मित्र ट्र्याकभन्दा पछाडिबाट प्लिज काइन्डली, तपाईँको प्लिज काइन्डली पछाडि गइदिनुहोस्, प्लिज प्लिज। बहुत रोमाञ्चक खेल छ। अहिले कर्ण भएको छ, कर्ण प्रहार गर्दैछन् कलाकर्मी सङ्घबाट हाम्रो हास्य कलाकार साथीहरू। जी पछाडि बस्नु पर्यो, कृपया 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 पछाडि। अहिलेसम्मको खेलमा बहुत यो रोमाञ्चक मोड अगाडि बढिरहेको छ। यो मोडमा म देख्दैछु प्रभाकरजी यहाँ हुनुहुन्छ। गगन थापाले बल लिएर जानुभएको छ। गगन थापाले बल लिएर बढ्नुभयो, अगाडि बढ्दै हुनुहुन्छ। यतिखेर शिवहरी पौडेलले गगन थापाजीको फुटबल बुट नै फुस्किएको छ। बल वर्षमान पुनजीको हातमा। पुष्पकमलजीले हानेको बल दिपाश्रीको मुखमा लागेको छ। जितु नेपाल 29 नम्बरको जर्सीबाट मनराज अगाडि बढिरहेका छन्। गोल हुन सकेन, बल अगाडि बढ्नै सकेको छैन। सभासदहरू पट्टि अलिकति बढी दबाब देखिएको छ। गोल गोल भएको छ, गोल भएको छ। यो गोल जर्सी नम्बर 29 ले गरेका छन्। जर्सी नम्बर 29 मनराज। बल पास गर्ने क्रममा प्रचण्ड बल लिएर अगाडि बढ्दैछन् सभासद 11 का साथी, तर बल 31 नम्बरको जर्सी लगाएका हाम्रा खेलाडी, कलाकार खेलाडीले लिएका छन्। राम्रो good carrying, good carrying, it is wonderful carrying. यो हल्ला, यो जोस, कलाकारमाथि दबाब परेको छ। शिवहरी पौडेलले हेड गरेका छन् र यतिखेर यो ठाउँ खाली छ। अफसाइड भएको छ। ट्र्याकबाट साथीहरूलाई पर अनुरोध गर्न पर्ने भयो। कृपया प्रहरी दाजुहरू भाइहरू उहाँहरूलाई पर बसेर गरिदिनको लागि अनुरोध गर्छु। कृपया पर बसेर, काइन्डली पर बसेर, यो ट्र्याकभन्दा पर बसेर। सभासदपट्टि एक गोल भइसकेको छ। बल हावामा उड्ने बढी भइरहेको छ। वर्षमान पुन, जितु नेपाल, शिवहरी पौडेल। बलमा कन्ट्रोल अलिकति गाह्रो छ तर आउट भएको छ। गगनजी उहाँले आफ्नो खेल राम्रै छ, क्यारी राम्रो गर्नु भएको छ, तर अझ राम्रो छ। किरण केसीले आउट गर्नुभएको छ। फुटबल पनि राजनीति जस्तै हुन्छ र यो अझ गोल गर्ने क्रम अगाडि बढ्दैछ। 29 नम्बर अघिकै हुनेछ। यतिखेर सभासद तर्फबाट रातो जर्सी लगाएका खेलाडीहरू अगाडि छन्, एक्लै रहेका छन्। यतिखेर प्रेसर परिसकेको छ, कुनै पनि बेला गोल हुन सक्छ, तर गोल भएन। 33। हाम्रो।
प्रमुख दलका तीन नेताहरू पुष्पकमल दाहाल, झलनाथ खनाल र रामचन्द्र पौडेल अलि बढी नै लामो समय नै वार्तामा व्यस्त हुनुहुन्थ्यो। त्यो वार्ता व्यस्त हुँदाहुँदै कलाकारहरूले गोल हानेको कुरा पनि म यहाँलाई निवेदन गर्दछु। नेपाल कुनै पनि बेला गोल हुन सक्छ। गोल भएको छ र गोल गगन थापाले गरेका छन्। यो गोल गगन थापाले गरेका छन्। राजनीतिक प्रेसर दह्रो हुन्छ, कलाकारको दिल ठुलो हुन्छ। अब भने प्रेसर आएको छ। 1-1 भएको छ अहिले। सभासद तर्फबाट 1, गगन थापाजीले गोल गर्नुभएको छ र मनराजले अर्कोतिरबाट गोल गर्नुभएको थियो कलाकारहरूतर्फबाट। खेलाडीहरू हाम्रो शिवहरी पौडेलजीको राम्रो थियो हेड अघि, उहाँले आज टाउकैले मात्रै खेल्छु भनेर कपालमा पनि बाँधेर आउनु भएको छ। यो बहुत राम्रो अवस्था छ यहाँ। यो ट्र्याकको मान्छेहरू सबैजना हटिदिनको लागि म अनुरोध गर्दछु। पुष्पकमल दाहालजी, कस्तो अनुभव भइरहेछ?
राम्रो अनुभूति भएको छ। यसले एउटा एकताको भाव पनि एउटा चाहिँ अर्कै चाहिँ मनोविज्ञान तयार पारेको छ। देशलाई जे आवश्यक छ, राष्ट्रिय एकताको आवश्यकता छ, राष्ट्रिय एकताको भाव यहाँबाट झल्क्यो। धेरै खुसी लाग्छ। 40 वर्षपछि ग्राउन्डमा।
हस्, thank you. Comrade Jain, कस्तो अनुभव भइरहेछ?
अहिले असाध्यै रमाइलो भइरहेछ, किनभने हामी मानव सेवामा उत्रेका छौँ। हामी जो लिएर फुटबल खेलिरहेका छौँ, यसमा सफल हुन्छौँ भन्ने हामीलाई पुरा विश्वास छ।
बल अगाडि लगेका छन् तर पनि सभासदहरूकै खुट्टामा बल छ। शिवहरी पौडेलले यतिखेर बल लिएर अगाडि बढ्दै हुनुहुन्छ। 7 नम्बरको जर्सी लगाएर शिवहरी पौडेलले अलिकति बल पास गर्नु खोज्नु त भएको हो, तर त्यो बल खोसिएको छ। सभासदका 34 नम्बरका जर्सी लगाएका खेलाडीसँग अहिले बल छ। यतिखेर सभासदहरू जोसिनु भएको छ। 1-1 गोल जब बराबरी भएको छ, सभासदहरू जोसिनु भएको छ। यतिखेर प्रेसर छ कलाकारहरूमाथि। पत्रकार तथा दर्शक महानुभावहरू कृपया ट्र्याकभन्दा पछाडि गइदिनु होला। यतिखेर फेरि कलाकारहरू अगाडि हुनुहुन्छ। प्रेसरमा बल आउट भएको छ। कन्ट्रोल गर्न त्यसै पनि व्यावसायिक खेलाडी नभएको हुनाले बल कन्ट्रोल गर्न गाह्रो नै पर्दछ फुटबल जस्तो खेल। त्यसमा स्ट्यामिना पनि जरुरत पर्दछ र यो हिलोले गर्दाखेरि चौर एकदमै चिप्लो चिल्लो भएको छ र यो चिप्लो ठाउँमा चिप्लिएर हाम्रा खेलाडीहरू बहुत लडिराख्नु भएको छ। तर म देखिरहेको छु गगन थापा यतिखेर बल पर्खेर बस्नुभएको छ। उहाँ ढुकेर गोल गर्नेमा विश्वास गर्नुहुन्छ कि जस्तो लागिरहेको छ कुनै पनि बेला। तर उहाँको हेयर स्टाइल हेर्दा पनि उहाँ फुटबल खेलाडी जस्तो देखिराख्नु भएको छ। उहाँ एकदमै फुटबलको रोनाल्डोको कटमा हुनुहुन्छ। उहाँको टाउकोमा कुनै कपाल छैन। र अहिले फेरि सभासदकै क्षेत्रमा छ बल
राम्रो प्रहार, तर दुर्भाग्य पासाङ सागरले त्यसलाई बचाउ गर्नुभयो। वाइसिएल काठमाडौँका इन्चार्ज पनि हुन्छ उहाँ।
र अर्को गोल भएको छ। खेल एकैछिन रोकेको छ। खेलाडी परिवर्तन, 14 नम्बरका जर्सीका खेलाडी यहाँ तयार हुनुहुन्छ। सभासदतर्फ खेलाडी परिवर्तनको कुरा आएको छ। उहाँले फ्याल्नै सक्नु भएन। खै कलाकार साथीहरू अगाडि जानु पर्यो, बल लिनलाई अगाडि जानु पर्यो। किरण केसी मध्यभागबाट बाहिर हुनुहुन्छ।
बडा रमाइलो लाग्यो। एकदमै मुलुकका ज्यादै चर्चित अनुहारहरूसँग फुटबल खेल्न पाइयो। मलाई चाहिँ जुझ्नलाई एकदमै रहर थियो, तर भाग्यवश कमरेड प्रचण्डजी र हाम्रो एमालेका अध्यक्षज्यू झलनाथ खनालसँग मैले चाहिँ खेल्न मेरो प्रतिस्पर्धा हुन सकेन र पट्टपट्ट हाम्रो अनन्तजीसँग चाहिँ मेरो भयो। मैले उहाँलाई नराम्रोसँग घुमाएँ। ल भोग लाग्यो भनेलाई म चेन्ज गर्न आइरहेको छु। धन्यवाद। Okay bye.
एकपल्ट पत्रकार साथीहरूलाई कृपया पछाडि गइदिनुको लागि अनुरोध गर्दछु। मनोजजी पस्नु भएको छ मैदानमा। माग्ने बुढा, ओ माग्ने बुढा, बल हान्न गाह्रो हुँदो रहेछ। खेलाडीतर्फ अलिकति खुसियाली देखिन्छ, सबै खेलाडीहरू खुसी नै देखिनुहुन्छ किनभने 2-1 भएको छ। गोल अगाडि बढेको छ, अगाडि बढेको छ, अगाडि बढेको छ। राम्रो रोकेका छन्, बल समातिएको छ, बल समातिएको छ। खेल बहुत रोमाञ्चक मोडमा अगाडि बढिरहेको छ। सभासदहरू पनि जोसिनु भएको छ। लामो प्रहार, खेलाडीहरू अगाडि बढेका छन् तर बल लामो प्रहारबाट क्लियर भएको छ। सभासदको तर्फबाट बल लिएर अगाडि बढ्दै हुनुहुन्छ र बल यतिखेर भएको छ।
बडो राम्रो प्रहार थियो, कमलजीले समाएर सक्नु भएन, तर पनि त्यसलाई रक्षा पनि गर्नुभयो, गोल हुनुबाट बचाउनु भयो। जोरदार दौडेका छन् मनराज, मनराज दौडेका छन्, तर बल खोसेका छन् सभासद 11का पक्षधरहरूले। बल फेरि खोसिएको छ,